Nepali food you miss the most?
Momo.
आजसम्म युरोपमा बसेको मध्ये सबैभन्दा फेभरेट कन्ट्री कुन हो?
स्पेन हो दिदी, कम्पिटेटिभ हुन्छ, टफ पनि छ, तर इम्पोसिबल छैन।
नमस्कार साथीहरू, आजको यो भिडियो चाहिँ छात्रवृत्तिसँग सम्बन्धित जानकारीमूलक अर्को एउटा भिडियो रहेको छ। संसारभरि त कति धेरै छात्रवृत्तिहरू छन् नि त, अनि हजुरले चाहिँ यही इरास्मस मुन्डस स्कलरसिप नै एप्लाई गर्ने त्यो प्रेरणा चाहिँ कोही व्यक्तिबाट पाउनुभयो अथवा केही एक्सपिरियन्सले गर्दा कसरी चाहिँ हजुरले यही स्कलरसिप एप्लाई गर्छु भनेर सोच्नुभयो त?
इरास्मसमा चाहिँ अब सबैलाई इन्ट्रेस्टेडहरूले चाहिँ एप्लाई गर्नु भनेर भन्छु म।
कस्तो खालको छात्रवृत्ति हो होइन, सबैजनालाई क्युरियोसिटी हुन्छ नि त, स्टाइपेन्ड कति आउँछ, ट्युसन फी कभर हुन्छ कि हुँदैन।
अब हरेक 6-6 महिनामा चाहिँ आफ्नो घरै चेन्ज गर्नुपर्ने हुन्छ नि त, दुइटा सुटकेस बोक्यो, ठुलो ठुलो हिँड्यो, अनि नयाँ हरेक 6 महिनामा चाहिँ नयाँ ठाउँमा सर्नुपर्ने हुन्छ कि।
अब हाम्रो नेपालमा एग्रिकल्चर पढ्दै गरेको धेरैजनाले इरास्मस पाइसक्नुभयो है। अब नेपालमा अहिले एग्रिकल्चर पढ्दै गर्नुभएको हाम्रो जुनियरहरूलाई पनि अब यो इरास्मस स्कलरसिप एप्लाई गरौँ गरौँ लाग्छ होला नि त। आज यो भिडियो देखेपछि नि झन् गरौँ गरौँ लाग्ला होइन। ल्याङ्ग्वेज नजान्दा त लाटो जस्तै महसुस हुन्छ नि होइन। मलाई नि सुरुमा कोरिया पुग्ने बित्तिकै त्यस्तै नै भएको थियो कि त्यो अब रिकमेन्डेसन लेटर सपोज अब पक्लिहेवा क्याम्पसको 5 जनाले एप्लाई गरे तर एउटै प्रोफेसरलाई रिकमेन्डर बनायो भने। नमस्कार साथीहरू, आजको यो भिडियो चाहिँ छात्रवृत्तिसँग सम्बन्धित जानकारीमूलक अर्को एउटा भिडियो रहेको छ। अनि यो भिडियोमा चाहिँ हामी आज इरास्मस मुन्डस जोइन्ट मास्टर्स डिग्रीको बारेमा चाहिँ कुराकानी गर्नेछौँ र हामीसँग यो कुराकानी गर्नको लागि चाहिँ प्रतीक किजुजी हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा भेटेरिनरी साइन्समा ब्याचलर्स डिग्री सकाएर Erasmus Mundus joint masters degree अन्तर्गत इन्फेक्सियस डिजिज र वान हेल्थ, जसलाई चाहिँ MSc IDOH भनेर पनि भनिन्छ, त्यो डिग्री चाहिँ भर्खरै उहाँले कम्प्लिट गर्नुभयो। उहाँसँग चाहिँ आज हामी यो छात्रवृत्तिको बारेमा विस्तृत रूपमा जानकारी लिने कोसिस गर्नेछौँ, जसले गर्दा चाहिँ नेपालबाट एप्लाई गर्नुहुने साथीहरूको लागि चाहिँ यो सालको इन्टेकको लागि होस् अथवा आगामी आउने वर्षहरूको इन्टेकको लागि चाहिँ यो भिडियो उपयोगी होला भन्ने सोचेर चाहिँ मैले आज चाहिँ प्रतीक किजुजीलाई चाहिँ यो भिडियोमा निमन्त्रणा गरेको छु। प्रतीकजी, हजुरलाई यो भिडियोमा स्वागत छ।
हेलो दिदी, hello, thank you very much.
आफ्नो थोरै परिचय दिनुहोस् न हजुरले।
हुन्छ, म चाहिँ प्रतीक किजु, अनि अहिले चाहिँ masters in infectious disease and one health सकाएँ 2 महिना अगाडि, अनि अहिले चाहिँ जर्मनीमै छु। अनि म चाहिँ मेरो घर चाहिँ भक्तपुर नेपाल हो। अनि म पेसाले भेटेरिनेरियन हो। अनि अहिले चाहिँ एट the moment चाहिँ जबहरू प्लस पिएचडीहरू खोजेर बसिरहेको छु।
संसारभरि त कति धेरै छात्रवृत्तिहरू छन् नि त, अनि हजुरले चाहिँ यही इरास्मस मुन्डस स्कलरसिप नै एप्लाई गर्ने त्यो प्रेरणा चाहिँ कोही व्यक्तिबाट पाउनुभयो अथवा केही एक्सपिरियन्सले गर्दा कसरी चाहिँ हजुरले यही स्कलरसिप एप्लाई गर्छु भनेर सोच्नुभयो त मास्टर्स डिग्रीको लागि?
त्यति बेला चाहिँ अब ब्याचलर्स पढ्ने बेला चाहिँ ठ्याक्कै त्यति बेला मलाई चाहिँ अब सेकेन्ड इयरतिर खासै त्यस्तो राम्रो नलेज थिएन कि इरास्मसको बारेमा। अनि थर्ड इयरतिर हो क्या, ठ्याक्कै सचिन भट्टराई दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ प्लान्ट ब्रिडिङ होइन सोइलमा चाहिँ पाउनु भएको थियो Erasmus.
हजुर, Shout out to Sachin.
अनि त्यसपछि त्यति बेला मैले उहाँलाई मेसेज पठाएको थिएँ कि त्यति बेला चाहिँ होइन यस्तो यस्तो स्कलरसिप रहेछ, के हो कस्तो हुन्छ भनेर चाहिँ मेसेज पठाएको थिएँ। अनि पछि त्यसको सायद 3-4 महिनापछि रविना घिमिरे दिदी पनि हुनुहुन्थ्यो कि, उहाँले पनि पाउनुभयो। अनि ठ्याक्कै भेट्ने हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि उहाँलाई मेसेज पठाएको थिएँ। अनि त्यति बेला चाहिँ ल अब चाहिँ यो चाहिँ राम्रै खालि रहेछ क्या जस्तो लागिरहेको थियो कि। अनि पछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ पछि म फोर्थ इयरमा पनि एउटा संस्थामा इन्भल्भ भएको थिएँ कि, यो International Society Students for One Health Alliance आइसोहा भन्ने थियो। अनि त्यहाँबाट पनि अलिकति बढी थाहा भयो।
अब यो इरास्मस मुन्डस जोइन्ट मास्टर्स भन्ने बित्तिकै त यो ड्युअल डिग्री हुन्छ नि त, अनि धेरै कन्ट्रीहरूमा पढ्न पर्छ होइन। अनि त्यो कन्ट्रीहरूमा कस्तो कस्तो खालको एक्सपिरियन्स भयो त हजुरको, अलिअलि सुनौँ न त एक्सपिरियन्सहरूको बारेमा।
त्यो त अब हाम्रो चाहिँ इरास्मस मुन्डस चाहिँ मेरो चाहिँ तिनवटा कन्ट्रीमा जोइन्ट मास्टर्स त्यो मोबिलिटी थियो। फर्स्टमा चाहिँ फ्रान्समा थियो, फ्रान्स चाहिँ मेरो मेन युनिभर्सिटी हो। त्यसपछि फ्रान्समा चाहिँ युनिभर्सिटी अफ टुर्स भन्ने थियो। त्यसपछि सेकेन्ड सेमेस्टरमा चाहिँ बार्सिलोनामा थियो, अटोनोमा दि बार्सिलोना युनिभर्सिटीमा। अनि थर्डमा चाहिँ ह्यानोभर यता जर्मनीमा थियो, मेडिसिन्स होसुला भन्नेमा चाहिँ। अनि फोर्थमा चाहिँ म इन्टर्नसिप यतै जर्मनीमा गरेँ, फेडरिक लफर इन्स्टिच्युटमा। अनि एकदमै ब्रोड, एकदमै रमाइलो भयो नि दिदी। अब यता घुम्दा घुम्दा घुम्दै पढ्न पनि पाइयो, प्लस अब यहाँ चाहिँ अलिकति एकदमै एकाडेमिक, अलि जस अर्कै छ, रमाइलो छ भनौँ। त्यसको लागि चाहिँ पछि म अर्कोमा भनौँला होइन यो डिटेलमा, तर ओभरअल चाहिँ एकदमै रमाइलो भयो एकदमै।
अनि यो कोर्सको मास्टर्सको नाम चाहिँ इन्फेक्सियस डिजिज र वान हेल्थ रहेछ होइन। अनि त्यहाँनिर चाहिँ केही प्रोजेक्ट हुन्थ्यो कि भन्नाले यही चुज गर्ने भनेर सुरुमै फिक्स हुन्थ्यो कि पछि गएर चाहिँ भन्नाले ए रिसर्च टपिकहरू चाहिँ सुरुमै डिसाइड भएको हुन्थ्यो कि पछि प्रोफेसरहरूसँग डिस्कस गरेर अनि डिसाइड गर्ने हुन्छ यो प्रोजेक्टहरूमा चाहिँ?
यो मास्टर्समा चाहिँ यस्तो हुन्छ, अब जस्तै एप्लिकेसन बेला नै त्यस्तो मोबिलिटी चाहिँ फिक्स हुन्छ मेरोमा चाहिँ होइन। तर कुनै कुनैमा चाहिँ कुनै कुनै अर्को इरास्मसमा चाहिँ जस्तै हजुरको कुन कन्ट्रीमा फर्स्ट जाने भन्ने कुरा आफैले भन्नुपर्छ कि त्यो एप्लाई गर्नुपर्छ कि। तर मेरोमा चाहिँ ठ्याक्कै मोबिलिटी फिक्स थियो। अनि मास्टर्सको लागि इन्टर्नसिप पनि चाहिँ पछि आफैले खोज्नुपर्छ प्लस हुन्छ। तर फर्स्टमा नै एप्लाई गर्ने बेला चाहिँ यस्तो रिसर्च गर्छु यस्तो भनेर चाहिँ फिक्स हुँदैन। तर मोटिभेसन लेटरमा चाहिँ मैले राखेको थिएँ मेरो इन्टर्नसिपको, मेरो रिसर्चको नलेज प्लस पछि के गर्नु मन लाग्छ भन्ने कुरा चाहिँ मैले मोटिभेसनमा राखेको थिएँ।
अनि यो छात्रवृत्तिमा पढ्दै गर्दाखेरि चाहिँ संसारभरिको साथीहरूलाई भेट्न पाइन्छ नि त, त्यस्तो गर्दाखेरि चाहिँ कस्तो केही अनएक्सपेक्टेड एक्सपिरियन्सहरू, मेमोरेबल मेमोरिजहरू केही छ हजुरलाई सेयर गर्न मन लागेको?
छ नि, 2 वर्षमा चाहिँ मैले साथीहरू पनि हाम्रो चाहिँ एकदमै रमाइलो भयो, एकदमै अब विश्वभरिकै थियो कि हाम्रो मेरो कोहर्टमा चाहिँ। त्यसमा चाहिँ 6 जना चाहिँ अफ्रिकाबाट थिए, अनि 4 जना चाहिँ साउथ अमेरिकाबाट, अनि अर्को 6 जना चाहिँ हाम्रो एसियाबाट, अनि अरू बाँकी चाहिँ युरोपबाट थिए। जस्तै हाम्रो चाहिँ ठ्याक्कै नन प्रोग्राम कन्ट्री र पार्टनर कन्ट्री भन्ने हुन्छ। प्रोग्राम कन्ट्रीमा चाहिँ यो युरोपकै प्रोग्राम कन्ट्री जस्तै युरोप युई कन्ट्रीहरू हुन्छ, युई कन्ट्रीहरू। अनि पार्टनर कन्ट्रीमा चाहिँ नन युई कन्ट्रीहरू एसियाको अनि साउथ अफ्रिका, यता South America, America सबैको हुन्छ कि। अनि साथीहरू चाहिँ एकदमै रमाइलो रमाइलो भयो। जस्तै हजुरलाई एउटा इन्सिडेन्टको बारे भन्नुपर्दा चाहिँ म स्पेनमा हुने बेला चाहिँ साथीको घर चाहिँ पिरिनिज जस माउन्टेनतिर थियो कि हाम्रो नेपालको जस्तै। अनि साथीले चाहिँ साथीकै कारमा बसेर ड्राइभ गरेर हामी उसको घरमा गएको थियौँ। अनि उसले चाहिँ ठ्याक्कै माउन्टेन जस्तै नेपालकै याद आउने गरी हुन्छ नि, एकदमै रमाइलो भयो कि। अनि जस्ट त्यो चाहिँ एकदमै अहिलेसम्म पनि त्यो छ कि दिदी, जस्तै हाम्रो यता युरोपमा पनि माउन्टेनहरू हुन्छ भन्ने कुरा हुन्छ नि, नेपाल जस्तै छ भन्ने कुरा चाहिँ त्यति बेला थाहा भयो कि मलाई चाहिँ एकदमै मेमोरेबल भएको थियो साथीको घरमा अनि पकाएर खाएर रमाइलो भएको थियो।
स्नो क्याप माउन्टेनै थियो,
स्नो क्यापै थियो, एकदमै ब्युटिफुल पनि थियो कि। जस्तै हाम्रो जस्तै अलिकति हाम्रो त माउन्टेन जानलाई त पुरै 3-4 घन्टा गाडीमा प्लस हिँड्नुपर्छ नि त धेरै, अलिकति इन्फ्रास्ट्रक्चरली साउन्ड छैन धेरै कुराहरू।
एक्सेसिबल छैन,
तर यहाँ चाहिँ स्पेनमा चाहिँ अब 2 घन्टा जति गाडीमा बसेँ होइन, अनि त्यसपछि ठ्याक्कै घरमै मतलब हुन्छ नि एकदमै आनन्दको बाटो थियो कि त्यो चाहिँ अलिकति त्यो थियो।
फार्म हाउस टाइपको होला नि त। रमाइलो हुन्छ। सबै जर्नीहरूको आफ्नो आफ्नै च्यालेन्जेसहरू हुन्छन् नि त। अनि युरोपमा बस्दा पढ्दै गर्दाखेरि चाहिँ कस्ता कस्ता च्यालेन्जहरू आइपरेका थिए अनि कसरी म्यानेज गर्नुभयो त हजुरले?
अब युरोपमा चाहिँ मेन चाहिँ अब स्कलरसिप वाइज प्लस यो हाम्रो पैसाकोमा चाहिँ अलिकति गाह्रो चाहिँ मतलब त्यस्तो गाह्रो चाहिँ भएन, किनभने पुग्थ्यो, स्कलरसिपले सबै भ्याउँथ्यो। अब अर्को हिसाबमा चाहिँ भन्नुपर्दा अरू पाटोहरूमा चाहिँ एकोमोडेसनमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, किनभने अब हरेक 6-6 महिनामा चाहिँ आफ्नो घरै चेन्ज गर्नुपर्ने हुन्छ नि त। दुइटा सुटकेस बोक्यो, ठुलो ठुलो हिँड्यो, अनि नयाँ हरेक 6 महिनामा चाहिँ नयाँ ठाउँमा सर्नुपर्ने हुन्छ कि।
बसाइँ सराई।
त्यो चाहिँ अलिकति अप्ठ्यारो थियो। तर पनि कुनै कुनै देश जस्तै फ्रान्स र जर्मनीमा चाहिँ हामीलाई युनिभर्सिटीले नै हेल्प गरेको थियो, ल यहाँ छ यो एकोमोडेसनको चाहिँ यहाँ हेर भनेर भनेको थियो। प्लस उनीहरूले अलिकति हेल्प गरेको थियो। तर बार्सिलोनामा चाहिँ एकोमोडेसन अलिकति गाह्रो भएको थियो कि महँगो पनि थियो, प्लस आफैले हेर्नु पऱ्यो, प्लस आफैले चाहिँ मान्छेहरूसँग अब स्पेनिस पनि आउँछ बोल्न नआउने, अनि ट्रान्सलेट गर्दै गर्दै यताउता गर्दा गर्दै जस्ट बार्सिलोना चाहिँ अलिक गाह्रो भएको थियो एकोमोडेसनको रूपमा। अनि अरू भनेको चाहिँ ल्याङ्ग्वेजको पनि अनि हरेक कन्ट्रीमा जाने बेला चाहिँ ल्याङ्ग्वेज पनि फरक फरक हुन्छ। अब कुनै कुनैमा चाहिँ इङ्ग्लिस पनि बोल्दैनन् कि, मतलब बोल्दैनन् कुनै कुनैमा चाहिँ, अनि अलिकति ट्रान्सलेसनमा चाहिँ अलिकति अप्ठ्यारो हुनु पाएको थियो त्यति।
ल्याङ्ग्वेज नजान्दा त लाटो जस्तै महसुस हुन्छ नि होइन? मलाई नि सुरुमा कोरिया पुग्ने बित्तिकै त्यस्तै नै भएको थियो कि ल्याङ्ग्वेज नजानेपछि त अब केही भन्नै सकिन्न, ट्रान्सलेटरले पनि अब एकुरेट त ट्रान्सलेट गरिदिँदैन नि त।
हजुर, कुनै कुनै बेला चाहिँ एकदम प्रब्लम चाहिन्छ नि त, अनि त्यो मोबाइल खोज्ने बेला, टाइप गर्ने बेला मान्छेहरू गइसकेको हुन्छ।
त्यही इमिडिएट चाहिरहेको हुन्छ। अनि अब यो छात्रवृत्ति भनिसकेपछि यो कस्तो खालको छात्रवृत्ति हो होइन, सबैजनालाई क्युरियोसिटी हुन्छ नि त, स्टाइपेन्ड कति आउँछ, ट्युसन फी कभर हुन्छ कि हुँदैन, ट्राभल इन्सुरेन्सहरू के के हुन्छ होइन, अनि स्टाइपेन्ड आए पनि त्यो स्टाइपेन्डले बस्न पुग्छ कि पुग्दैन होइन, अनि अरू के के अब बेनिफिटहरू चाहिँ यो स्कलरसिपले दिन्छ भन्ने धेरैको क्वेसनहरू हुन्छ नि त, त्यसको बारेमा केही भनिदिनुहोस् न है।
स्कलरसिप चाहिँ इरास्मस मुन्डस स्कलरसिप हो। यो चाहिँ इयु अन्तर्गत युरोपियन युनियनले फन्डेड गर्छ। अनि एकदमै अब यो चाहिँ प्रोग्राम वाइज पनि हुन्छ। जस्तै मेरोमा चाहिँ एमएससी आइडोमा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लट वाइज हुन्छ कि दिदी, जस्तै 6 वर्षसम्म टेन्योर हुन्छ, त्यसपछि फेरि एप्लाई गर्नुपर्ने हुन्छ कि यो युनिभर्सिटीहरूले पनि। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ यो 6 कति 7 इयर्सको कतिको टेन्योर थियो, अनि म चाहिँ ठ्याक्कै लास्टमा छु कि अहिले। अनि ठ्याक्कै त्यो फन्डिङमा चाहिँ मलाई चाहिँ हरेक मन्थ चाहिँ 1000 युरो चाहिँ दिन्थ्यो स्कलरसिपको अन्तर्गत। तर कुनै कुनै अरू प्रोग्रामहरू जस्तै ब्रिडिङ अनि पछि अरूमा चाहिँ यो न्युली फन्डेड भएकोले चाहिँ उनीहरूलाई चाहिँ 1400 अथवा 1200सम्म दिन्थ्यो कि, जस्ट प्रोग्राम अनुसार नै अलिक फरक हुन्थ्यो। अनि यो पैसाले चाहिँ पुग्थ्यो, मतलब लगभग बस्नलाई, खानलाई, अलिअलि यताउता घुम्नलाई पनि अलिअलि पुग्थ्यो। तर अलिकति म्यानेजेबलै गर्नु पर्थ्यो, किनभने अब हरेक वर्ष जानु पनि पर्थ्यो, यो हरेकचोटि ट्राभल गर्नु पर्थ्यो नि त। अब सेमेस्टर वाइज गर्नु पर्थ्यो, प्लस खाना बस्न यताउता यो फन्ड इन्सुरेन्सहरू यताउता पनि हुन्थ्यो। तर सब ओभरअल चाहिँ पुग्थ्यो दिदी।
भनेपछि कम्फर्टेबल स्टुडेन्ट लाइफको लागि पुग्थ्यो।
स्टुडेन्ट लाइफको लागि पुग्थ्यो, अब पार्टी सार्टी गर्ने भए पुग्थ्यो।
स्टुडेन्ट लाइफको लागि। त्यही त मैले आज बिहान क्या लिङ्कडिनमा एउटा पोस्ट देखिरहेको थिएँ है, त्यो प्लान्ट ब्रिडिङको वाला चाहिँ we don't have त्यो फन्डेड प्रोग्राम यो इयरदेखि भन्ने टाइपको पोस्ट देखिरहेको थिएँ क्या। भनेपछि अरू अरू प्रोग्रामको पनि त्यसरी नै भन्नाले स्कलरसिप घटेको हो त
चाहिँ अहिले पनि ठ्याक्कै घटेको भन्दा नि घट्न त घटेको होइन दिदी, जस्तै यिनीहरूको चाहिँ
भन्नाले यो इन्टेकको लागि अब उनीहरूको रिन्यू नहुन्जेलको लागि भनेपछि त। अनि
अब प्लान्ट ब्रिडिङमा चाहिँ नहोला, तर त्यसको सट्टामा चाहिँ अरू पनि हुन्छ कि, अरू पनि खोलिरहेको हुन्छ। जस्तै हरेक मलाई पनि धेरै थाहा थिएन, तर पछि चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ एकदमै प्रोजेक्टहरू चाहिँ यो युनिभर्सिटी आफैले एप्लाई गर्ने रहेछ कि, अनि उनीहरूको चाहिँ इयुले चाहिँ फन्डिङ गर्ने रहेछ कि, अनि त्यही इयु इरास्मस मुन्डसको लागि फन्डिङ हुने रहेछ। अनि यो वर्ष चाहिँ हाम्रो यो masters in infectious disease and one हेल्थमा पनि ठ्याक्कै फन्डिङ सकिएको छ। अनि अर्को वर्ष चाहिँ अब होपफुली होला है, अब सायद हुन्छ होला। अनि एप्लाई गर्नुपर्ने रहेछ कि उनीहरूले पनि।
त्यही त मैले आज भर्खर ठ्याक्क त्यही पोस्ट देखिरहेको थिएँ कि, नत्र त जनवरी फेब्रुअरीसम्मै डेडलाइन हुन्थ्यो नि त स्कलरसिपको पनि होइन।
हजुर दिदी।
त्यही त। अनि त्यसमा चाहिँ फन्डिङ यो इयर चाहिँ फन्डिङवाला स्कलरसिपवाला एप्लिकेसन छैन, सेल्फ फन्डेडवाला मात्रै छ भन्ने पोस्ट आइरहेको थियो कि।
हजुर।
अनि यो के अरे इन्फेक्सियस डिजिज र वान हेल्थमा चाहिँ स्कलरसिप छ कि छैन त यो वर्ष?
छैन दिदी, त्यो त अघि भने जस्तै यो वर्ष छैन।
ए अँ त्यही त। ए त्यसो भए सबै उनीहरू रिन्यूको प्रोसेसमा छन्, यो साललाई छैन, अनि अर्को सालदेखि कन्टिन्यू भन्नाले प्रोजेक्ट रिन्यू भएपछि कन्टिन्यू हुने होला होइन।
त्यही भएर
इरास्मस स्कलरसिप एप्लाई गर्नुभन्दा अगाडि र अब आज इरास्मस स्कलरसिप पाएर ग्रेजुएट भइसक्दाखेरि चाहिँ यो स्कलरसिपले हजुरको करियर गोल अनि पर्सनल ग्रोथमा चाहिँ कस्तो खालको चेन्जेस ल्याएको महसुस गर्नुभयो त?
एकदमै मलाई चाहिँ आफू चाहिँ चेन्ज भन्दा नि एकदमै राम्रो वेमा हुन्छ नि दिदी, जस्तै सेल्फ सफिसियन्ट, अलिकति कन्फिडेन्सको रूपमा भनौँ, अलिकति अब कुरा गर्ने हिसाबमा भनौँ होइन, अलिकति चेन्जै भएको छु मतलब अब पर्सनली भन्नुपर्दा होइन, फ्रेङ्कली भन्नुपर्दा। अनि प्लस एकाडेमिक वाइज पनि अब भन्नुपर्दा चाहिँ एकदमै कस्तो नेपालमा चाहिँ अब मेरो पर्सनल भ्यू दिदी, जस्तै अलिकति हामी चाहिँ हाम्रो स्टडी प्याटर्न अथवा स्टडी सिलेबस चाहिँ अलिकति अप टु डेट छैन जस्तो लाग्ने कि, मतलब यहाँ आएपछि थाहा भयो त्यो त रिसर्च वाइज प्लस अब वर्ल्डमा चाहिँ के भइरहेछ हुन्छ नि, कतिसम्म साइन्स अगाडि गएको छ भन्ने कुरा चाहिँ यहाँ आएपछि थाहा भयो कि। अनि त्यो चाहिँ अलिकति मलाई अलिकति जस्तो भने कि अब जस नेपालमा चाहिँ अब त्यत्रो वर्ष पढ्यो तर अलिकति के भइरहेछ कुरा हुन्छ नि, त्यो चाहिँ अलिकति यहाँ आएर थाहा भयो भन्ने कुरा भयो। अनि अरू भने चाहिँ मैले चाहिँ ठ्याक्कै एउटा लिस्ट बनाएको छु कि दिदी, जस्तै यो एक्सेलमा अब कुन कुन देशका मान्छेहरूसँग कुरा भयो भन्ने कुरा चाहिँ एउटा लिस्ट छ कि हरेकचोटि नयाँ मान्छेसँग भेट्ने बेला चाहिँ। अनि मैले चाहिँ अहिलेसम्म कति 60वटा देशको मान्छेहरूसँग कुरा गरेँ कि हुन्छ नि, एकदमै अब त्यो इन्टरेक्सन भनौँ त्यस्तो गरेको छु कि।
इन्टरेक्सन, त्यही त।
अनि आफूलाई पनि अलिकति ल अब नयाँ मान्छेसँग कुरा गर्ने बेला चाहिँ अलिकति त्यस्तो अप्ठ्यारो नहुने मतलब त्यस्तो फिल भइरहेको छ अलिकति। अब self confidence plus personal growth plus अब एकाडेमिक पनि ओभरअल राम्रै भयो भन्छु दिदी, मलाई चाहिँ लाइफ चेन्जिङै भयो भन्छु।
त्यही त, पर्सनल ग्रोथ डेभलपमेन्टमा हेल्प भयो।
हजुर।
अब वर्ल्डमा चाहिँ मोलिकुलर लेभलमा रिसर्चहरू भइरहेछ, हामीले चाहिँ अब त्यही पुरानो 20 वर्ष अगाडि दाइ दिदीहरूले पढ्नु भएकै नोट एक रात अगाडि भेटाएर फोटोकपी गरेर पढ्यौँ होइन। अब त्यही पोक्ले पढ्दा।
त्यस्तै भनौँ अब यहाँ चाहिँ जस अब इयु भनेपछि त जस एकअर्कासँग एकदमै हरेक कन्ट्री चाहिँ अर्को कन्ट्रीसँग एकदमै सबै एकाडेमिक रिसर्च सबै एकदमै कनेक्टेड नेपाल चाहिँ अलिकति कस्तो भने अलिकति टाढा छ जस्तो लाग्ने कि यो कोलाबोरेसनको रूपमा।
त्यही त, कोलाबोरेसन, त्यही त।
अब त्यो अनुसार साइन्समा पनि अलिकति मलाई पर्सनली लाग्ने, अब म गलत पनि हुनसक्छु, तर अलिकति हामी चाहिँ पछाडि नै छौँ कि साइन्समा, रिसर्च इनोभेसनमा, त्यस्तो लाग्ने कि त्यति मलाई चाहिँ।
प्र्याक्टिकल नलेजमा पछाडि नै छौँ। थ्योरी त हामी एकदम धेरै नै रट्टा मार्छौँ, तर प्र्याक्टिकलमा चाहिँ त्यही। अब हाम्रो नेपालमा एग्रिकल्चर पढ्दै गरेको धेरैजनाले इरास्मस पाइसक्नुभयो है। अब नेपालमा अहिले एग्रिकल्चर पढ्दै गर्नुभएको हाम्रो जुनियरहरूलाई पनि अब यो इरास्मस स्कलरसिप एप्लाई गरौँ गरौँ लाग्छ होला नि त। आज यो भिडियो देखेपछि नि झन् गरौँ गरौँ लाग्ला होइन। अनि भेटनरी अनि एग्रिकल्चर अनि फरेस्ट्री अब पढिराख्नु भएको साथीहरूलाई चाहिँ यो कस्तो कस्तो खालको कतिवटा जति प्रोग्राम छ त यो इरास्मसमा, केही आइडिया छ हजुरलाई?
इरास्मसमा चाहिँ अब सबैलाई इन्ट्रेस्टेडहरूले चाहिँ एप्लाई गर्नु भनेर भन्छु म चाहिँ, किनभने त्यस्तो कम्पिटेटिभ हुन्छ तर इम्पोसिबल चाहिँ हुँदैन। किनभने यस्तो हुन्छ कि दिदी, जस्तै हरेक इरास्मस इयुको चाहिँ यो ठ्याक्कै यो पार्ट वाइज हुन्छ नि, यो कन्टिनेन्ट वाइज, अनि पछि कन्टिनेन्टको पनि पार्ट वाइज चाहिँ हरेक वर्ष नेपालबाट यतिजना, अनि पछि अब बङ्गलादेशबाट यतिजना, पाकिस्तानबाट एकजना यतिजना भन्ने चाहिँ एउटा हार्ड एन्ड फास्ट नभए पनि एउटा हुन्छ। त्यही भएर चाहिँ नेपालबाट परिरहेको हुन्छ। ओभरअल चाहिँ मैले त्यो लिस्ट ठ्याक्कै यो इरास्मस मुन्डसको अफिसियल वेबसाइटमा हुन्छ, त्यहाँ चाहिँ मैले यसो हेरेको थिएँ, त्यहाँ चाहिँ 200, 300, 250 कि 300 जति प्रोग्रामहरू छन् कि इयुको। अनि हाम्रो भेटनेरियन, त्यसपछि एग्रिकल्चर, फरेस्ट्रीलाई भन्ने गरी सायद मेरो हिसाबमा 10-12वटा हुनुपर्छ। किनभने मैले चाहिँ अब भेटनेरियनको हिसाबमा एकजना स्टुडेन्टलाई चाहिँ तिनवटामा एप्लाई गर्न पाउँथ्यो, मैले चाहिँ तिनवटामा एप्लाई गरेको थिएँ। अनि एग्रिकल्चरको पनि सायद तिनटै हुन्छ होला मेरो हिसाबमा। अनि फरेस्ट्रीको पनि त्यस्तै, त्यसो हुँदाखेरि 12-15वटा हुन्छ होला दिदी हामीलाई रेटेको चाहिँ।
तर सबैजनाले अब आफू एकदम इन्ट्रेस्टेड भए चाहिँ वेबसाइटमा गएर पनि एकचोटि हेर्न पर्ने चाहिँ हुन्छ होइन?
वेबसाइटमै हो दिदी, अब सबै हुन्छ नि।
त्यही कन्फर्म गर्नु पर्यो नि त। अब आफ्नो प्रोग्रामको थाहा हुन्छ, सबै प्रोग्रामको थाहा नहुन पनि सक्छ नि त होइन?
फन्डिङ त्यो वेबसाइटमा चाहिँ ठ्याक्कै त्यो इरास्मस मुन्डस स्कलरसिप भनेर टाइप गर्ने होइन, अनि त्यहाँ चाहिँ ठ्याक्कै आइहाल्छ कि त्यहाँ चाहिँ मेन वेबसाइट हुन्छ नि, त्यहाँ चाहिँ लाइफ साइन्स, एग्रिकल्चर अथवा भेटनेरियन भनेर चाहिँ।
त्यो टिक लाउने उहरू हुँदो रहेछ नि त होइन?
हजुर, अनि त्यहाँ चाहिँ फन्डिङ छ कि
अनि फिल्टर गरेर अनि कुन कुन प्रोग्राम आफूलाई मिल्छ।
फन्डिङ छ कि छैन, अनि टाइम कतिको छ, कुन कुन युनिभर्सिटी हो, सबै त्यहाँ हुन्छ।
सुरुमा फिल्टर एप्लाई गर्न मिल्छ अनि पछि सबै त्यो प्रोग्राम त्यही अनुसार लिस्ट आउँछ होइन?
हजुर।
अब लास्ट इयर फन्डिङ भएकोमा यो इयर नहुन पनि सक्छ, तर अब फेरि नेक्स्ट अर्को इयर रिन्यू भएर आउन नि सक्यो।
हजुर। त्यहाँ लेख्या हुन्छ प्रोग्रामहरूको चाहिँ।
हजुरले यो स्कलरसिप पाएर पढ्दै गरेको थाहा पाएपछि नेपालको धेरैजनाहरूले त रिच आउट गर्नुभएको थियो होला नि त होइन, क्वेसनहरू सोध्न।
हजुर।
अनि त्यो क्वेसनहरू सोध्नेहरूलाई देखेको अनुभव अनुसार, उहाँहरूको मेसेजहरू देखेको अनुभव अनुसार चाहिँ नेपाली एप्लिकेन्टहरूले चाहिँ कस्तो कस्तो खालको गल्तीहरू गर्ने गर्नुहुन्छ त एप्लिकेसन प्रोसेस गर्दाखेरि चाहिँ?
मैले चाहिँ अब मेरो एक्सपिरियन्सकोमा भन्छु, किनभने मैले अहिलेसम्म 4-5 जना जुनियरहरूलाई मैले हेल्प गरेको छु, मतलब यता मोटिभेसन लेटर अब सबै यताउता गरेर। अनि मेन भनेको चाहिँ मेन चाहिँ ट्राई नै नगर्ने हुन्छ नि त्यो, अब आफू चाहिँ अलिकति कम छु भन्ने कुरा चाहिँ राख्छौँ कि मैले पनि राखेको थिएँ त्यति बेला। अनि अहिले जुनियरहरू पनि त्यही छ कि माइन्डसेट हुन्छ नि, अब आफू चाहिँ अरूभन्दा अब इयुका स्टुडेन्टहरू अरू अरू स्टुडेन्टभन्दा कम छु भन्ने मनमा राख्छन् कि, त्यो चाहिँ नराख भन्छु। अनि अर्को भनेको चाहिँ ट्राई गर्नेहरूलाई पनि मेन चाहिँ अब आफूले चाहिँ कुन चाहिँ प्रोग्राममा जाने भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ अलिकति आफ्नो त्यो रोड म्याप हुन्छ नि, जस्तै यसमा जाने यसमा जाने भन्ने कुरा चाहिँ अलिकति स्ट्रिक्ट भएर जानुपर्छ, किनभने धेरै स्कलरसिपहरू हुन्छ नि त। इरास्मसमा नभए पनि कुनै अरू ठाउँमा पनि ट्राई गर्ने हुन्छ नि, जस्तै अब स्कलरसिप चाहिँ ट्राई गर्ने, तर एउटा आफ्नो इन्ट्रेस्ट चाहिँ लाई पछ्याउनु पर्ने हिसाबमा जानुपर्छ। जस्तै अब यसमा पनि ट्राई गर्ने यसमा पनि ट्राई गर्ने भन्दामा चाहिँ धेरै लोड चाहिँ राख्नु हुँदैन आफ्नो त्यो आफ्नो डिरेक्सन।
त्यही त, एउटा कुरामा फोकस चाहिँ हुन पर्यो।
अनि अर्को भनेको चाहिँ त्यही अनि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट पनि चाहिन्छ इरास्मसमा, अनि त्यो चाहिँ अलिकति टाइम लाग्छ कि, जस्तै 3-4 महिना प्लस अब स्लट अनुसार पनि हुन्छ। अनि त्यसलाई चाहिँ अलिक पहिला नै स्कोर लिएर बस्दा राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ मोटिभेसन लेटर पनि मेन हो। अनि त्यसमा अलिकति वर्कआउट गर्नुपर्छ कि जस्तै अब आफूले हेर्ने बेला मिस्टेकहरू देखिँदैन अरूलाई, अब अरू प्लस साथीहरू प्लस पहिला इरास्मस पाएकोहरूलाई चाहिँ रिच आउट गरेर मेरो मोटिभेसनल लेटर चाहिँ हेरिदिनु भन्न पनि भन्नुपर्छ जस्तो लाग्छ। अनि यो चाहिँ यही हो टिप्सहरू त। अनि अरू चाहिँ अब एप्लाई गर्ने मेन चाहिँ त्यही हो।
एकचोटि यो डकुमेन्टहरूको बारेमा अलिकति विस्तृत कुरा गरौँ न। के अरे कुन कुन डकुमेन्टहरू चाहिँ सुरुमै तयार गऱ्यो भने चाहिँ एप्लिकेसन स्ट्रङ होला जस्तो लाग्छ त?
हुन्छ।
एसओपी होइन पनि चाहिन्छ, अनि अब सिभीहरू बनाउनु पर्यो होइन, सिभीको फर्मेट कस्तो गराउने हो, अनि रिकमेन्डेसन लेटर पनि अब नेपालको केसमा त ट्रिकी छ नि त, आफै लेखेर लगेर दिएर साइन गरिदिनुहुन्छ है, अनि अब त्यही हुन्छ। अनि अब ल्याङ्ग्वेज सर्टिफिकेटहरू अनि ग्रेजुएसन सर्टिफिकेटहरूको कुरा गरौँ होइन, लास्ट सेमेस्टरमा भएको मान्छेहरूले एप्लाई गर्न मिल्छ कि मिल्दैन, त्यो कुराहरू अलिकति विस्तृतमा कुराकानी गरौँ न।
यसमा चाहिँ सर्टिफिकेट अथवा म सबै एप्लिकेसनको अलिकति ओभरअल भन्छु है दिदी। सर्टिफिकेट सबै हुन्छ त्यसमा चाहिँ। मेन चाहिँ एप्लिकेसनको डेट खुलिसकेपछि चाहिँ हामीसँग 3 देखि 4 महिनाको टाइम हुन्छ। अनि त्यसमा चाहिँ फर्स्टमा चाहिँ भन्नुपर्दा मेन भनेको मोटिभेसन लेटरै हो। त्यसको चाहिँ उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेटेज हुन्छ कि जस्तै यसबाट यति पर्सेन्ट, यसबाट यति पर्सेन्ट भन्ने कुरा चाहिँ हार्ड एन्ड फास्ट नभए पनि जस हुन्छ। अनि त्यसमा चाहिँ मोटिभेसन लेटर चाहिँ अब आफू किन मोटिभेट छु त, आफूलाई चाहिँ किन भन्ने प्यासनेट छु भन्ने कुरा चाहिँ लेख्नुपर्छ। अनि त्यसमा चाहिँ अलिकति पर्सनलाइज स्टोरी हुन्छ नि, त्यस्तो भयो भने चाहिँ अलिकति इम्प्याक्ट पर्छ। अनि त्यसमा चाहिँ अब अलिकति आफूले चाहिँ आफ्नो मनमा आफूले पहिला एक्सपिरियन्स गरेको कुराहरू मिलाएर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि चाहिँ मोटिभेसन लेटर भयो। अनि अर्को भनेको चाहिँ सिभी। सिभीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन प्राय युरोपमा चाहिँ यो युरोपास सिभी भन्ने हुन्छ कि, अनि त्यो चाहिँ उनीहरूले चाहिँ कुनै कुनैले चाहिँ भनेकै हुन्छ, युरोपास सिभी नै बनाएर पठाऊ भनेर भनेको हुन्छ, अपलोड गरेर भनेको हुन्छ। अनि कुनैमा चाहिँ भनेको हुँदैन। अनि त्यसमा चाहिँ युरोपास सिभी चाहिँ अनलाइन नै europass.com आएपछि चाहिँ आफूले आफूले चाहिँ अब सबै गर्न मिल्छ।
वेबसाइटमै हुन्छ।
अनि अर्को चाहिँ अब नभनेको ठाउँमा चाहिँ आफ्नो जेनरल सिभी राख्दा भइहाल्यो। अनि प्लस अब त्यो त सिभी यसमा चाहिँ थोरै कुरा थपेँ त्यति, जस्तै सिभीमा पनि इरास्मसमा चाहिँ अलिक कम्पिटेटिभ हुन्छ नि त। अब आफूले चाहिँ अरूबाट चाहिँ अलिकति आफू एक्स्ट्रा हुनुपर्ने कुरा आउँछ कि, त्यही भएर चाहिँ
स्ट्यान्ड आउट गर्नु पऱ्यो नि त।
अब ब्याचलर्सबाट नै जस्ट इरास्मस ट्राई एप्लाई गर्ने भनेर सोच्छ भन्दाखेरि चाहिँ त्यो ब्याचलर्सबाट त्यो थर्ड इयर सेकेन्ड इयरबाट नै अब त्यही अनुसारको आफ्नो पोर्टफोलियो बनाउँदा राम्रो हुन्छ कि त्यस्तो लाग्ने मलाई चाहिँ, त्यस्तो पनि गरेको थिएँ मैले चाहिँ। अनि त्यसपछि अर्को भनेको चाहिँ इङ्ग्लिस टेस्ट। इङ्ग्लिस टेस्टमा चाहिँ आइएल्सहरू हुन्छ। अनि टोफल चाहिँ मैले चाहिँ दिएन, टोफल पनि मान्छ जस्तो लाग्छ। आइएल्स टेस्ट चाहिँ मेन हो। आइएल्स टेस्टमा चाहिँ अब त्यही अघि भने जस्तै अलिकति टाइम मिलाउनुपर्छ, 2-3 महिना लाग्छ, 2 महिना चाहिँ लाग्छ कि रिजल्ट आउनुलाई आइएल्सको। त्यही भएर चाहिँ त्यसको चाहिँ पहिल्यै डेट लिएर चाहिँ आइएल्स टेस्ट स्कोर लिँदा राम्रो हुन्छ। अनि अर्को भनेको चाहिँ अनि मोटिभेसन
रिकमेन्डेसन लेटर
रिकमेन्डेसन लेटरमा चाहिँ प्रायमा चाहिँ दुइटा मागेको हुन्छ। अनि त्यसमा चाहिँ ट्रिक कस्तो हो भन्दाखेरि चाहिँ एउटा चाहिँ एकाडेमिक राख्दा राम्रो हुन्छ, आफ्नो इन्टर्नको सुपरभाइजर अथवा आफ्नो अब ब्याचलर्समा पढाउनु भएको चिनेको प्लस आफूले पनि चिनेको प्लस उहाँले पनि अलिक राम्रो चिन्नु भएकोसँग माग्दा राम्रो हुन्छ रिकमेन्डेसन लेटर चाहिँ। अनि अर्को भनेको चाहिँ प्रोफेसनल रिकमेन्डेसन लेटर राख्दा राम्रो हुन्छ, किनभने त्यो गर्दाखेरि चाहिँ आफ्नो एकाडेमिक प्लस प्रोफेसनल दुवैको कम्बाइन हुन्छ नि त त्यो रिकमेन्डेसनमा। त्यही भएर दुइटामा चाहिँ एउटा एकाडेमिक एउटा प्रोफेसनल राख्दाखेरि राम्रो हुन्छ। अनि अर्को मैले भन्न खोजेको भन्दाखेरि मोटिभेसन ठ्याक्कै दिमागमा थियो त्यसले बिर्सेँ, अहिले फेरि भन्नु होला आयो भने।
मैले बिर्साइदिएँ।
अहिले यसलाई यति नै हो दिदी। त्यो ओभरअल चाहिँ टाइम लाग्छ, प्लस अलिकति कम्पिटेटिभ हुन्छ, प्लस अलिकति सिरियस भएर नै एप्लाई गर्नुपर्छ। याद आयो। त्यसमा चाहिँ जस्तै यो हाम्रो वडाबाट चाहिँ यो residence per sorry proof of residency
ए अँ, proof of residence.
त्यो नै चाहिने हुन्छ। त्यसमा पनि अलिकति वडामा गएर चाहिँ ल यो मान्छे चाहिँ यता बसेको हो, यताको नागरिक हो भनेर चाहिँ बनाउनुपर्छ। अनि अर्को भनेको चाहिँ फ्रान्समा मैले चाहिँ फर्स्ट युनिभर्सिटी चाहिँ फ्रान्समा थियो, त्यही भएर चाहिँ त्यति बेला उनीहरूले चाहिँ यो हाम्रो मेरो जन्मदाताको चाहिँ फ्रेन्चमा पनि ट्रान्सलेटेड मागेको थियो कि, अनि त्यो फ्रेन्चमा ट्रान्सलेट चाहिँ यो प्रुफ अफ रेजिडेन्सी र जन्मदाताको मागेको थियो, त्यसो भए ट्रान्सलेट गर्नुपर्छ। अनि त्यो चाहिँ एएफकेमा गएर गएको थिएँ कि यो।
त्यो त्यो युनिभर्सिटी छ नि अहिले त्यो नेपालमा कि कहाँ गराउँछन्?
मैले चाहिँ एएफके लाजिमपाटमा होइन, सरी, यो त्यसमा के जावलाखेलमा एएफके भन्ने छ, एएफके यो फ्रेन्च ल्याङ्ग्वेज इन्स्टिट्युटमा गराएको थिएँ। अनि उनीहरूले ट्रान्सलेट गरिदिएको थियो। त्यति नै हो अहिले।
मलाई एउटा क्वेसन छ के।
हजुर।
त्यो अब रिकमेन्डेसन लेटर सपोज अब पक्लिहावा क्याम्पसको पाँचजनाले एप्लाई गरे, तर एउटै प्रोफेसरलाई रिकमेन्डर बनायो भने त्यो प्रोफेसरले त प्रोभाब्ली त्यही एउटै कुरालाई कपी पेस्ट गरेर नाम फेरेर राखिदिनु नि सक्नुभयो नि त। त्यस्तो केसमा के हुन्छ?
त्यस्तो केसमा अब आफूले गर्न सक्ने के होइन, प्रोफेसरकै हातमा हुन्छ होइन। अब त्यो चाहिँ मैले चाहिँ कसो गर्छु भन्दाखेरि चाहिँ रिकमेन्डेसन लेटर माग्ने बेला चाहिँ मेरो आफ्नो सिभी पनि पठाउँछु कि प्रोफेसरलाई। अनि सर यस्तो यस्तो प्रोग्राम हो, मलाई चाहिँ यस्तो यस्तो, म चाहिँ यस्तो यस्तोमा इन्भल्भ भयो भनेर लेखेर पनि पठाउँछु। अनि यही अनुसारको यदि एकदमै अब मन एकदमै चिनेको अथवा उहाँले चिनेको भनेर चाहिँ भन्दाखेरि राम्रै हुन्छ। मेरो सिभी यस्तो यस्तो हो, यस्तो यस्तो प्रोग्राम हो, यस्तो यस्तो अलिकति त्यस्तो हाइलाइट गर्नु भन्दाखेरि चाहिँ ठिकै हुन्छ होला दिदी।
तर सबैको एउटै भयो भने त अलिक डिजास्टर हुन्छ होला होइन?
त्यो चाहिँ अब सेलेक्सन गर्ने मान्छेको हातमा हुन्छ त्यो के हो।
त्यही त। अनि एउटा यस्तो नि थियो नि, इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्टमा चाहिँ त्यहाँनिर मिडियम अफ इन्स्ट्रक्सनको लेटर अहिले एक्सेप्ट हुन्छ भनिन्थ्यो नि त पहिला पहिला, अहिले त्यो एक्सेप्ट हुन्छ कि हुँदैन? मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिस थियो भने चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट वेभ हुने टाइपको।
त्यो मलाई चाहिँ ठ्याक्कै यसको बारेमा धेरै थाहा छैन दिदी। मैले बुझेको चाहिँ जस्तै हाम्रो चाहिँ
तर अब हाम्रो फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस होइन, तर हामीलाई हुँदैन होला है।
त्यो त्यही भएर हो कि कुनै कुनै त्यहाँ लेखै हुन्छ, यो देशबाट चाहिँ यदि ब्याचलर्स गरेको छ भने चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँदैन भनेर लेखा हुन्छ, तर त्यसमा नेपाल चाहिँ पर्दैन।
नेपाल पर्दैन, त्यही त, हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन नि त।
हजुर।
अनि अब यो इरास्मस मुन्डस स्कलरसिप एप्लाई गर्न नेपालबाट चाहने विद्यार्थीहरूको लागि चाहिँ, नेपालको चाहिँ लागि चाहिँ क्या अब स्पेसिफिक वेबसाइट, ग्रुपहरू अथवा केही रिसोर्सेसहरू छन्?
अँ छन्। मेन चाहिँ इन्स्टाग्राममा अथवा उहाँको वेबसाइट पनि छ कि यो नेपाल इरासमस सोसाइटी भन्ने छ। अनि इरासमस
तल हामी डिस्क्रिप्सनमा राखिदिउँ है।
हुन्छ दिदी, म नि पठाइदिन्छु पछि है। म त अहिले नाम चाहिँ ठ्याक्कै इरासमस नेपाल कि के भन्ने छ, हजुरलाई म पठाइदिन्छु।
हुन्छ। मलाई खोजेर पठाइदिनु, अनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु नि है।
हुन्छ। अनि प्लस मेन भनेको चाहिँ अब त्यही पहिला पढिरह्यो अथवा पास आउट भएको दाइ दिदी वा जोसँग भए पनि रिच आउट गर्नु पऱ्यो, मेन चाहिँ त्यही हो। अनि अब आफूसँग भएको जस क्वेसनहरू धेरै हुन्छ कि, जस्तै अब मोटिभेसन लेटरमा पनि कुनै कुनैमा चाहिँ ठ्याक्कै मोटिभेसन लेटर मागेको हुन्छ, कुनै कुनैमा चाहिँ क्वेसनहरू हुन्छ।
कुनैमा चाहिँ क्वेसन एन्सरको फर्ममा होइन?
अनि अझ कुनै कुनै कुनैमा चाहिँ एमसिक्यू पनि हुन्छ कि, मोटिभेसन लेटर होइन तर छुट्टै मोटिभेसन लेटर प्लस त्यो भ्याक्सिनोलोजी हो कि, भ्याक्सिनोलोजीमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यो एप्लिकेसन गर्ने बेला नै एमसिक्यू हुन्थ्यो कि, जस्तै हाम्रो ब्याचलर्स अनि अन्डर ग्रेजुएटको क्वेसनहरू हुन्थ्यो।
ए, एमसिक्यूमा के हुने हो?
अनि त्यो अन्तर्गत पनि यदि पछि त्यो अन्तर्गत पनि उनीहरूले जज गर्थ्यो कि अब अहिले एकदमै टाइम हुन्थ्यो 1 घन्टाको होइन, त्यसमा चाहिँ एमसिक्यू टक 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 एन्सर गर्नुपर्ने हुन्थ्यो। अनि जति अब एउटा क्वेसनमा चाहिँ जति टाइम लाग्यो नि त्यो हामीले चाहिँ अब कुनै कसैले चाहिँ अनलाइन खोजेर गर्दा पनि हुन्छ जस्तो लाग्छ होइन, तर त्यस्तो गर्दाखेरि टाइम जान्छ नि त।
ए,
अनि
तर एन्सर टाइम कसले कति मिनटमा त्यो रिप्लाई गर्यो।
टाइम अनुसार नै हुन्छ, त्यस्तो क्वेसनहरू पनि हुन्छ कुनै कुनैमा चाहिँ।
ए, नाइस, इन्ट्रेस्टिङ। अब त फेरि वर्ल्डभरि सबैलाई थाहा भइसक्यो नि त, अनि लास्टै कम्पिटेटिभ पनि भएको होला क्या है।
त्यो अनि मेरो एमएससी आइडियामा पनि क्वेसनहरू एमसिक्यू थियो कि एक्स्ट्रा चाहिँ। अनि त्यसमा चाहिँ युरोपको जेनरल नलेज अनि चाहिँ मेरो प्लस टू ब्याचलर्सको पनि कुनै कुनै हुन्छ नि जेनरल कुराहरू थियो कि त्यसमा। अनि एकदमै टफ भन्दा नि अलिक गाह्रो थियो, मलाई चाहिँ गाह्रो लाग्थ्यो।
अहिले चाहिँ मलाई एउटा एउटा आइडिया आयो, एउटा एउटा फेक एप्लिकेसन बनाउने अनि सबै एन्सर।
अँ, त्यो फेक क्वेसन चेन्ज हुन्छ नि दिदी, मतलब त्यति बेला मैले
ए हो, सफल हुन्छ क्वेसन।
र मेरो साथीले एप्लाई गरेको थिएँ। अनि अब त्यो सँगै बसेर एप्लाई गरेको पनि क्वेसन चेन्ज हुन्छ नि, त्यस्तो भइरहेको थियो कि।
ए, अनि त्यो के अरे एन्सरको पनि पोजिसन चेन्ज होला।
अँ अँ, त्यही त।
एन्सरको पोजिसन चेन्ज, त्यही। होइन, तर अब एआईको जमाना हो नि त, अनेक ट्रिक लाउन मिल्छ नि त।
अँ, त्यही त, फेक एप्लिकेसन भन्दा नि क्वेसनहरू कुनै कुनै बेला चाहिँ अँ
क्वेसन हेर्नलाई मात्रै क्या, सबमिट नगर्ने, क्वेसनहरू हेर्ने अनि ड्राफ्ट बनाउने अनि फेरि
अँ, कुनै कुनै बेला चाहिँ गर्न पाइयो, त्यो त अब आफ्नो ट्रिक हो।
यस्तो चोरीवाला सिकाउनु त हुँदैन थियो।
होइन, त्यो त अब आफ्नो ट्रिक हो नि, त्यो त अब गर्न पाइन्छ फेक एप्लिकेसन।
त्यही।
अब कुनै कुनै बेला चाहिँ त्यो पुरै क्वेसनहरू चाहिँ लास्टमा राखेको हुन्छ कि, अनि त्यही भएर चाहिँ सबमिट गरेर मात्र क्वेसन गर्नु पाउनुहुन्छ। अनि कुनै कुनै बेला चाहिँ अगाडि नै।
ए त्यो चाहिँ ट्रिकी भयो। अँ, त्यही त।
त्यही त, त्यो अब आफूले हेरेर।
अँ, हेरिकन कुनै कुनै चाहिँ अब त्यस्तरी सुरुमै एमसिक्यू अनि पछि सबमिट गर्ने भए त गर्न मिल्यो नि त। अब प्रतीकजी, आज फेरि इरास्मस स्कलरसिप एप्लाई गर्नु परेको भए होइन, टप तिनवटा कुराहरू चाहिँ के फरक तरिकाले गर्नुहुन्थ्यो अथवा कुन तिनवटा डकुमेन्ट चाहिँ सुरुमै तयार गरेर चाहिँ एप्लाई गर्नुहुन्थ्यो होला त?
हजुर। यो चाहिँ अलिकति ट्रिकी क्वेसन हो। अब अहिले मैले चाहिँ अब यदि तिनवटा कुरामा चाहिँ मेन फर्स्टमा भनेको रिच आउट गर्नु पऱ्यो फर्स्टमा। अब पहिला पास आउट अथवा पढिरहेका स्टुडेन्टहरू नेपाली नन नेपाली जो भए पनि लिङ्कडिन इन्स्टाग्राममा खोजेर आफ्नो लागेको जिज्ञासाहरू पहिले नै सोध्नु पऱ्यो सबैसित, के के हुन्छ, कस्तो खालको प्रोग्राम हो, प्लस कति टफ हुन्छ भन्ने कुरा सोध्नु पऱ्यो फर्स्टमा। त्यो चाहिँ मैले चाहिँ त्यति बेला अलिक ढिला गरेँ। अनि अर्को भनेको चाहिँ आफ्नो पाथ हुन्छ नि, जस्तै अब मास्टर्समा इन्टर्नसिप त्यो त अब पछि कुरा भयो, जस्ट आफ्नो पाथ केमा चाहिँ आफूलाई इन्ट्रेस्टेड काम गर्न मन छ, वाइल्ड लाइफमा गर्ने हो कि अब इन्फेक्सियस डिजिजहरूमा गर्ने हो कि भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ पहिलेदेखि नै एउटा फिक्स भयो भने चाहिँ पछि पनि सजिलो हुन्छ। किन भन्दाखेरि अब मास्टर्स सकेपछि पिएचडी जबहरू पनि गर्न मन लाग्छ नि त। अनि त्यही भएर चाहिँ त्यही अनुसारको आफ्नो पाथ बिल्डअप भयो भने चाहिँ, बाटो बनायो भने चाहिँ पछि सजिलो हुन्छ। त्यो पनि एउटा माइन्डमा मेकअप गर्नुपर्ने हुन्छ। मेन चाहिँ ल्याङ्ग्वेज यदि इरासमसमै पढ्ने हो भने चाहिँ कुनै देशको अथवा फ्रेन्च भए पनि जर्मन भए पनि जहाँ पढ्नुहुन्छ नि त्यहाँ चाहिँ पहिला नै B2सम्म अथवा B1सम्म चाहिँ ल्याङ्ग्वेज स्किल भयो भने चाहिँ एकदमै सजिलो हुन्छ भन्ने फिल भयो मलाई चाहिँ।
बेसिक लेभल, खाना अर्डर गर्ने, ट्याक्सी खोज्ने।
हजुर त्यही त। अन्त मास्टर्समा सिकाउँछन् यता A1सम्म चाहिँ कोर्स हुन्छ। मेरो चाहिँ फ्रेन्च र स्पेनिस चाहिँ A1सम्म कोर्स थियो कि कलेजले गर्थ्यो। अनि त्यसपछि तर पनि A1ले अलिकति पुग्दैन कि, अनि A2 B1सम्म भयो भने चाहिँ पछिको लागि जबको लागि अथवा पिएचडीको लागि सजिलो हुन्छ, त्यही भन्छु म चाहिँ।
अब आज हामीलाई यो भिडियो हेरिराख्नुहुने अनि नेपालबाट म इरास्मस स्कलरसिप एप्लाई गरौँ कि नगरौँ भनेर होइन कन्फ्युज हुनुभएको, ल्याक अफ कन्फिडेन्स हुनुभएको स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसमा सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कम्पिटेटिभ हुन्छ, टफ पनि छ, तर इम्पोसिबल छैन। अघि भने जस्तै एउटा हरेक मेन इरास्मसको मेन मोटो भनेको नै नन इयु प्लस बाहिरको स्टुडेन्टहरूलाई चाहिँ युरोपमा बोलाएर नलेज डिसेमिनेसन गर्ने हो। त्यही भएर चाहिँ नेपालको हिसाबमा हामी पनि कम छैनौँ भन्न चाहन्छु। नलेज वाइज सबै वाइज हामी बराबरै छौँ, कुनै कुनै अगाडि पनि छौँ, तर हाम्रो रिसर्च चाहिँ अलिकति हामी चाहिँ पछाडि छौँ, तर त्यो एकदमै पछि गएर चाहिँ हामीले भरपाई भन्छ, यो भरपाई गर्न पाइन्छ सक्छौँ।
तर हामीमा ट्यालेन्ट छ।
त्यही त, त्यही हो। अनि जस आफूलाई चाहिँ कम नठान भन्न चाहन्छु। अनि एप्लाई चाहिँ गर्नुपर्छ जे भए पनि, आफूलाई इन्ट्रेस्ट छ भने चाहिँ ल अब सकिँदैन भन्ने कुरा भन्दा नि सकि नसकेको पछि कुरा हो, तर एप्लाई चाहिँ गर्ने, आफ्नो बेस्ट दिने। अब त्यो चाहिँ अब उनीहरूको हिसाबमा हुन्छ नि त, आफूले बेस्ट दिएपछि जज त उनीहरूले गर्ने भयो। त्यही भएर चाहिँ एप्लाई चाहिँ गर भन्न चाहन्छु। अनि एकदमै मास्टर्स एक हिसाबमा लाइफ चेन्जिङै हुन्छ भन्न चाहन्छु। अब हजुरको पनि एक्सपिरियन्स कस्तो भयो अब कोरियामा हजुरको कस्तो भएको थियो?
कोरियामा रमाइलो। मैले पनि त्यस्तै, अब मेरो नि गभर्मेन्ट स्कलरसिप थियो नि त, अनि वर्ल्डभरिको साथीहरूलाई भेट्ने मौका पाएको थिएँ मैले पनि।
त्यही त।
त्यो चाहिँ ल्याङ्ग्वेज इयरमा हो। अनि उता अब ल्याङ्ग्वेज इयरमा चाहिँ वर्ल्डभरिको साथीहरूलाई भेट्ने रमाइलो क्या, अब केही अरू कोर्सवर्कको टेन्सन छैन, त्यो ल्याङ्ग्वेजको मात्रै टेन्सन भयो। होल 1 इयर ल्याङ्ग्वेज स्कुलमा गएर 4 आवर्स अ डे मैले कोरियन ल्याङ्ग्वेज पढेँ। अनि त्यसपछि चाहिँ म अनि आफ्नो मास्टर्सको लागि चाहिँ डिग्री, अब त्यो डिग्रीवाला युनिभर्सिटी गएँ। अनि त्यहाँ चाहिँ फेरि अब सबै कोरियनमा हुन्छ। अनि अब हामीले ल्याङ्ग्वेज स्कुलमा पढेको कोरियन चाहिँ एकाडेमिक कोरियन हुँदैन नि त, भन्नाले डे टु डे लाइफवाला इन्फर्मलवाला त्यो कोरियन हुन्छ कि, अनि एकाडेमिकवाला कोरियनको भोक्याबुलरी फेरि अर्कै हुन्छ कि। अनि त्यो चाहिँ अब त्यहाँ ल्याङ्ग्वेज स्कुलमा पढेको चाहिँ त्यहाँ एप्लिकेबल भएन क्या। अनि त्यसले गर्दा चाहिँ मलाई टाउको दुखिरहेको थियो क्या सुरु सुरुमा चाहिँ। अनि पछि चाहिँ मैले आफ्नो प्रेजेन्टेसनहरू मैले चाहिँ इङ्ग्लिसमा दिन्थेँ, साथीहरूले कोरियनमा हो, प्रोफेसरहरूले पढाउने कोरियनमै हो।
तपाईँले बुझ्नुहुन्छ दिदी? अनि
हजुर,
तपाईँले बुझ्नुहुन्थ्यो त्यो कोरियन त्यो पढाउने बेला पनि?
होमवर्क एसाइनमेन्टहरू बुझ्ने, पढाएको पुरै त सबै कहाँ बुझिन्छ त नि, भोक्याबुलरी नै फरक हुन्छ कि।
ए त्यो अलिकति त्यो त गाह्रो भइहाल्छ नि अब आफू भर्खर भर्खर सिकेकोहरूलाई त होइन।
गाह्रो, त्यही भएर अब अर्को कन्ट्रीमा जाने हो अनि त्यहाँ इङ्ग्लिस मेन ल्याङ्ग्वेज होइन भने सिकेर चाहिँ जानै पर्छ जस्तो लाग्छ है मलाई पनि।
त्यो नि माया लाग्छ नि, त्यही त। अब यहाँ पनि त्यस्तै भएको थियो। अब म नि यता स्पेनमा चाहिँ एउटा इन्टर्नसिप गरेको थिएँ कि समर इन्टर्नसिप। अनि अब उनीहरूले स्पेनिस बोल्ने, अब म एक्लै इङ्ग्लिस बोल्ने, अनि त्यो हुन्छ नि त्यो कन्भर्सेसनै अलिकति अप्ठ्यारो हुने कि। तर ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ राम्रो हुन्छ भन्छु।
ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ अब जब मार्केटमा पनि पछि काम लाग्यो नि त, युनिभर्सिटीमा मात्र भएन।
अँ,
अनि
अहिले पनि म यता पिएचडी अनि जब खोज्दैछु कि जर्मनीमा। यदि मेरो जर्मन C1 B2सम्म भएको भए सायद मैले पहिल्यै जब पाइसक्थेँ होला कि। अब अहिले ठ्याक्कै धेरै राम्रो पनि छैन, अनि ल्याङ्ग्वेज खासै आउनु त आउँछ, तर त्यो हुन्छ नि त्यो प्रोफेसनल त्यो त त्यो भएर चाहिँ अलिकति खोज्दैछु अहिलेसम्म पनि।
त्यो अब उनीहरू जस्तो फ्लुएन्ट पनि भइन्न नि त भन्नाले। त्यही यतातिर पनि एप्लाई गर्नु नि, अरू इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूतिर पनि एप्लाई गर्नु।
अँ त्यही हेरिरहेको छु, एप्लाई गरिरहेको छु, अब के होस् भन्ने कुरा।
पाइहालिन्छ नि, इरास्मस मुन्डसबाट मास्टर्स ग्रेजुएट भएको मान्छेले पिएचडी नपाउने भन्ने हुँदै हुँदैन, ढिलो चाँडोको कुरा मात्रै हो।
होइन, त्यो त अब हेरिकन हुन्छ।
पेसेन्स चाहिन्छ, पाइन्छ।
अँ।
टाइम लागेको भनेको मतलब राम्रो ठाउँमा पुग्नलाई हो कि।
अँ दिदी।
अब चाहिँ हामी हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड छ होइन, त्यसमा चाहिँ म क्वेसनहरू सोध्छु, एन्सर छिटो छिटो भन्नु होला है त।
छिटो छिटो कस्तो ल हुन्छ हुन्छ।
ऱ्यापिड फायर भनेर राखेको थिएँ मैले यहाँ एउटा राउन्ड, क्यान्डिड क्वेसनहरू है। अनि आजसम्म युरोपमा बसेको मध्ये सबैभन्दा फेभरेट कन्ट्री कुन हो?
स्पेन हो दिदी। स्पेनमा अघि भने जस्तो त्यो पिरिनिज माउन्टेन, नेपाली भएपछि अब माउन्टेन रमाइलो लागिहाल्छ र पिरिनिज थियो दिदी माउन्टेन स्पेनमा।
अनि स्टुडेन्ट बजेटमा चाहिँ सबैभन्दा सस्तो युरोपियन कन्ट्री कुन हो त?
अहिले बसेको ठाउँ भन्छु जर्मनी। म ठ्याक्कै सिटी एउटा सानो सिटीमा बसिरहेको छु कि, अनि खासै त्यस्तो धेरै खर्च भएको छैन मेरो, मतलब हुँदैन भनौँ।
One health or infectious disease?
हो, यो त ठिकै छ। म वान हेल्थ भन्छु दिदी। अलिकति सबै इन्फेक्सनलाई पनि कभर गर्छ, प्लस अलिकति इकोलोजी सबैसँग कभर गर्ने भएकोले वान हेल्थ भन्छु, one health.
European food you love the most?
Food त मलाई फ्रेन्च बेकरी यो क्रसनहरू मनपर्छ। अनि यहाँ जर्मनमा पनि जर्मन केकहरू, ब्ल्याक फरेस्ट खाएको थिएँ कि ओरिजिनल, त्यस मिठो भयो।
Nepali food you miss the most?
Nepali भएपछि त मोमो। मोमो त अब मिस भइहाल्यो, जहाँ गए पनि momo खाने।
There is no other alternatives.
त्यो जहाँ गए पनि Life changing.
Erasmus Mundus in one word. यो भिडियोमा मैले नसोधेको प्रश्न अनि केही भन्न मन लागेको केही कुराहरू छ?
छ जस्तै यदि यो भिडियो कसैले हेरिरहनु भएको छ भने चाहिँ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई रिच आउट गर्दा नि हुन्छ, म सकेको हेल्प गरिहाल्छु। मेरो चाहिँ त्यही प्रतीक इजु नै छ लिङ्कडिन, इन्स्टाग्राम, जहाँ पनि जस लिङ्कडिनमा अलिक एक्टिभै छु। अनि कसैलाई हेल्प चाहियो भने चाहिँ मेसेज गर्दा हुन्छ, म सके जति हेल्प गर्छु। अनि बेस्ट अफ लक सबैलाई, एप्लाई गर्नेहरूलाई। अघि भने जस्तै इम्पोसिबल छैन, अनि सकिन्छ भन्ने कुरा आफूलाई राख्नुपर्छ। अनि त्यही आफू यस एउटा पाथ चाहिँ बनाउनुपर्छ भन्छु म चाहिँ। आफ्नो एउटा डेस्टिनेसन भन्दा नि एउटा पाथ चाहिँ हुनु पऱ्यो, अनि त्यो अनुसार जानु पऱ्यो अगाडि। बेस्ट अफ लक भन्न चाहन्छु सबैलाई।
धेरै धेरै धन्यवाद प्रतीकजी, आज आफ्नो अमूल्य समय दिएर होइन आफ्नो छात्रवृत्तिको जर्नीको बारेमा हामीलाई भन्नुभयो अनि टिप्सहरू दिनुभयो होइन, अब आगामी एप्लाई गर्ने साथीहरू भाइ बहिनीहरूको लागि। अनि नेपालबाट हामीलाई हेरिराख्नु भएको भ्युवरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले अब सपना देख्नु भएको छ भने त्यो अवश्य पनि पुरा हुन्छ र त्यसको लागि चाहिँ काम गर्नुपर्छ। र त्यसको अब इरास्मसको सपना देख्नु भएको छ भने सबै डकुमेन्टहरू पुरा गरेर चाहिँ अघि प्रतीकजीले भन्नुभएको जस्तै सबै स्टेपहरू पुरा गरेर एप्लाई गर्नुहोला। अनि इरास्मस मुन्डसको केही जानकारी चाहिएमा चाहिँ उहाँलाई इमेल गर्न सक्नुहुन्छ अथवा लिङ्कडिनमा मेसेज गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राममा डिएम पनि गर्न सक्नुहुन्छ। म सबै कुराको लिङ्क चाहिँ तल डिस्क्रिप्सन सेक्सनमा राखिदिनेछु। अनि अर्को भिडियोमा म यस्तै छात्रवृत्तिसँग सम्बन्धित अर्को जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सृजनशील रहनुहोला। धन्यवाद, नमस्कार।
Thank you very much. नमस्ते।